नाम चाहिँ अर्जुन विक्रम साई। म चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिको विद्यार्थी। अहिले यो जेनजी आन्दोलन रिभोल्युसनको सहसंयोजक रूपमा काम गरिरहेको छु। तपाईँहरूलाई लागिरहेको होला एक्कासी एक दुई दिनमा कसरी यो आन्दोलन सफल भयो भन्ने लागिरहेको होला तपाईँलाई। साथीहरू, यसको पछाडि लामो कथा छ। हामीले साँच्चीकै देश बनाउने हो भने हिजोका पुस्ताबाट परिवर्तन सम्भव छैन। अब युवाहरू बाहेक अरू कुनै पनि विकल्प छैन भन्ने अन्तिम निष्कर्षसहित हामी लामो समयदेखि विगत 2 वर्षदेखि यो सङ्घर्षको पोर्टफोलियो तयारी पारिरहेका थियौँ। हामीले ग्राउन्ड तयारी पारिरहेका थियौँ, हरेक एङ्गलबाट एनालाइसिस गरिरहेका थियौँ, राज्यका कमी कमजोरीहरू पत्ता लगाइरहेका थियौँ, युवाहरूका सशक्त पोइन्टहरू के के छन् भनेर एनालाइसिस गरिरहेका थियौँ, केलाइरहेका थियौँ। जसरी ऋषि दाईले अगाडि सम्पूर्ण नेपालका नेताहरूको आनी बानी, आचरण, व्यवहार, विचार बुझ्नु भएको छ, त्यसरी नै मैले पनि सम्पूर्ण नेताहरूका आनी बानी, व्यवहार, विचार, आचार बुझिसकेको हुनाले नै 2 वर्ष अगाडिदेखि नै हाम्रो सुदन दाई पनि लामो समयदेखि सामाजिक सञ्जालमा सोसल इङ्गेजमेन्टमा लागिराख्नु भएको थियो। हामीले लामो समयदेखि काम गऱ्यौँ। अहिले बारम्बार मिडियाहरूले के भनिरहेको छन् भन्दाखेरि तपाईँहरूको नेतृत्व खै भनिराख्नु भएको छ। बारम्बार म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, साँच्चीकै यो आन्दोलनको नेतृत्व एकजनाको हातमा भएको भए यो आन्दोलन सायद यहाँसम्म पुग्दैन थियो। यो आन्दोलनलाई हामीले यसरी सिस्टमाइज गरेका थियौँ, यो आन्दोलनलाई डिसेन्ट्रलाइज गरेर आन्दोलन गर्ने, भ्रष्टाचारको मुद्दाहरूलाई शून्य सहनशीलतामा अगाडि बढाउने भन्ने कुराहरूलाई हामीले लामो समयदेखि छलफल गरिरहेका थियौँ। विगत 2 वर्षदेखि मेरो साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो, मैले एक महिनामा सरकार ढाल्न सकिन्छ त भनेर प्रश्न गर्दै गर्दाखेरि, एक महिनामा राज्य सत्ता कब्जा गर्न सकिन्छ त भन्दै गर्दाखेरि मेरो साथीहरू अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति पढ्ने साथीहरूले मलाई मजाकमा खिल्ली उडाउनु भएको थियो। हामीलाई लागिरहेको थियो हाम्रो प्रयासले साँच्चीकै यो परिवर्तन हुन्छ, हाम्रो मेहनतले साँच्चीकै युवाहरूको भाग्य भविष्य र परिवर्तन बदलिन्छ भने हामी आफ्नो रगतको बलिदान दिन तयार छौँ भनेर साथीहरूलाई हामीले जानकारी गराएको थिएँ। लामो समयदेखि भ्रष्टाचार, व्याप्त भ्रष्टाचारले दिग्भ्रमित भइसकेका जनता आफ्नो परिचय पनि भुल्न छोडिसकेका थिए। नेपाली को हुन्, नेपालीहरूले के के गर्न सक्छन्, नेपालीहरूको साइकोलोजी अन्तर्राष्ट्रिय दुनियाँमा कस्तो छ भन्ने कुराहरू साथीहरू तपाईँहरूलाई भनिराख्नु नपर्ला। म बीएससी फिजिक्स पढेको मान्छे, त्रिचन्द्र क्याम्पसबाट अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिबाट मास्टर पढेको मान्छे, इलामबाट प्रतिनिधि सभाको लागि स्वतन्त्र रूपमा सांसद लडेको मान्छे। विगत एक वर्ष अगाडिदेखि हाम्रो स्वर्गीय सुहास नेमाङज्यूको छोरासँग डाइरेक्टली चुनाव लडेको मान्छे, त्यति बेलादेखि नै यो सिस्टमलाई च्यालेन्ज गरेको मान्छे, यो राज्यलाई एक्लै पनि गर्न सकिन्छ। मलाई साथीहरूले भन्थे, इलाममा चुनाव लड्न जाँदै गर्दाखेरि भन्थे यो मान्छे पागल भयो भन्थे। परिवर्तनको बिगुल साथीहरू एउटा ज्वालाको क्रान्तिबाट आउने कुरा हो। यो कुरा साथीहरूले बिर्सिनु हुँदैन। आन्दोलनको सहजता हुँदै गर्दाखेरि हामीले डिसेन्ट्रलाइज मुभमेन्ट अगाडि बढाउनुपर्छ भनेर हामीले कयौँ साथीहरूसँग अगाडि बढाएका थियौँ। हामीले मेजर जनरलदेखि लगेर भूपू आइजिपीदेखि लगेर कर्मचारी तन्त्रका उच्च पदस्थदेखि लगेर सबैलाई हामीले भेटेका थियौँ, गोप्य वार्ता गरिरहेका थियौँ, मिटिङ गरिरहेका थियौँ। साँच्चीकै यो देश परिवर्तन हुन्छ त भन्दै गर्दाखेरि साथीहरू हाँस्थे, साथीहरू मजाक उडाउँथे, यो पागल कहाँबाट आयो भनेर। साथीहरू, यो मुभमेन्ट तपाईँ हाम्रो मात्रै होइन, हामी यो देशको लागि हिजो हाम्रो लामो पुस्ता कैयौँ मरुभूमिमा तडपिरहेको माछा जस्तै गरेर तडपिनु पर्यो। यो देशको परिवर्तन साँच्चीकै सम्भव छ साथीहरू भन्ने कुराहरू आकलन मैले जब दुईचोटि तपाईँको म मास्टर अस्ट्रेलियामा भिजा लाग्दै गर्दाखेरि दुईचोटि एयरपोर्टबाट फर्केको छु साथीहरू। मैले धेरै बारम्बार मसँग सङ्गत गर्ने साथीहरूसँग पर्सनल्ली सोध्नु होला तपाईँहरूले, यो देशबाट सबै युवाहरू परिवर्तन, यो देशबाट सबै युवाहरू पलायन भयो भने साँच्चीकै हाम्रो पुस्तालाई भोलि आउने भावी सन्ततिले धिक्कार छ भनेर मैले बारम्बार उताबाट तपाईँको आँसु झार्दै एयरपोर्टबाट फिर्ता भएको छु साथीहरू। यो सानो परिवर्तन होइन, यो मजाकमा आएको परिवर्तन होइन, यो आन्दोलनलाई संस्थागत गर्नको लागि त्यत्तिकै रगत पसिना बगेको होइन साथीहरू। यो राज्य संयन्त्रले के सोचिरहेको थियो भन्दाखेरि यो युवाहरूको आन्दोलन दुर्गा प्रसाईको जस्तो गरेर तुइन्छ, दुई चारजनालाई मारिसकेपछि यो राज्य सत्ता तुइन्छ भन्ने लागिरहेको थियो। राज्य सत्तालाई हामीले साँच्चीकै घुँडा टेकाएको छौँ साथीहरू। यो हाम्रो लागि खुसीको कुरा हो, यो परिवर्तनको कुरा हो। तपाईँहरूलाई लागिरहेको होला दुई दिनमा आन्दोलन सफल हुन्छ, हाउडीहरूले आन्दोलन गरे, हाम्रो पुस्तालाई, जेनजी पुस्तालाई साँच्चीकै तपाईँहरूले भन्ने हो भने यो समाजबाट अपहेलित गरिरहेका छन्। यो हाउडे पुस्ता हो, यो हाउडे पुस्ताले राजनीतिप्रति कुनै चासो राख्दैन। यो हाउडे पुस्ताले हरियो पासपोर्ट बाहेक अरू केही पनि देख्न जानेको छैन। यो हाउडे पुस्तालाई इतिहास थाहा छैन। यो हाउडे पुस्तालाई परिवर्तन भन्ने कुरा के हो थाहा छैन भनेर हामीलाई गिज्याउँथे साथीहरू। हामीले गरेर देखाएका छौँ। हामीले विश्वमा कहीँ पनि, कतै पनि, कहिले पनि नभएको परिवर्तन हामीले अहिले गरेर देखाएका छौँ। यो नेपाली जेनजी युवा पुस्ताको लागि इतिहासको गर्वको कुरामा अङ्कित भएर रहनेछ साथीहरू। त्यसो भएको कारणले म तपाईँहरूको प्रश्न एकैछिनमा लिन्छु, म आफ्नो धारणाहरू राख्छु। म लामो समयदेखि साथीहरू म तपाईँहरूलाई प्रमाणसहित उपस्थित गराउँछु, यसमा कुनै टेन्सन नलिनुहोस्। हाम्रा संयोजक सहसंयोजकज्यूहरूलाई सबैलाई थाहा छ होइन। तपाईँलाई हिजो पनि देखेको थिएँ, त्यहाँ आन्दोलन गरिराख्नु भएको थियो साथी। एकछिन बस्नु, म प्रश्न गर्छु, सोध्नुहोस्, बस्नुहोस्, म तपाईँको प्रश्न लिन्छु। म आफ्नो सशक्ति धारणा राख्छु साथीहरू। म आफ्नो धारणा, आफ्नो आजको यो क्षण अत्यन्तै गम्भीर भावुक छ। हामीले हाम्रा प्रिय साथीहरू, भाइ बहिनीहरू जसले परिवर्तनको फुल फक्रिन नपाउँदै यो संसार छोडे, तिमीहरूलाई श्रद्धापूर्वक सम्झिरहेका छौँ। हामीले केही अझै अस्पतालको शैयामा जीवनसँग सङ्घर्ष गरिरहेका छन्, उनीहरूलाई पनि हाम्रो माया, शुभकामना, हौसला, साथ सधैँ रहन्छ। प्रिय जेनजी साथीहरू, तपाईँहरू भविष्यका सपना देख्ने पुस्ता हो भनेर लामो समयदेखि हाम्रा बाबुबाजेहरूले सिकाए, तर हामीले आजको दिनबाट परिवर्तन गर्नुपर्छ कि हाम्रो पुस्ता भोलि सम्झिँदैन, हाम्रो पुस्ताले आज सम्झिन्छ। एक्सन ओरिएन्टेडमा हाम्रो पुस्ताले विश्वास गर्छ। तपाईँहरूको सोच, तपाईँहरूको सृजनशीलता, तपाईँहरूको विद्रोह सबैले समाजलाई नयाँ दिशा दिने शक्ति राख्दछ। तर दुर्भाग्यवश यो पुस्ताका धेरै उज्यालोहरू अकालमै निभे। हामी गहिरो दुःख व्यक्त गर्दछौँ। हामीलाई थाहा छ शब्दहरूले साथीहरूको पीडा कम गर्न सकिँदैन, तर हामी प्रतिज्ञा गर्छौँ तपाईँहरूको सपना अधुरो रहने छैन। हामी बाँकी रहेका छौँ। हामी तपाईँहरूको सपना बोक्नेछौँ, सङ्घर्ष बोक्नेछौँ, भविष्य बोक्नेछौँ। हामी शिक्षामा, स्वास्थ्यमा, सामाजिक न्यायमा, वातावरण संरक्षणमा र समानतामा समर्पित हुनेछौँ।
हामी तपाईँहरूको नाममा परिवर्तन ल्याउनेछौँ ताकि भोलिका पुस्ताले तपाईँको बलिदानलाई सम्झिउन् र सम्मान गरून्। आज म सबै युवाहरूलाई यो सन्देश दिन चाहन्छु, जिन्दगी अनिश्चित छ, तर तपाईँहरूको योगदान अमर हुन्छ, तपाईँहरूको योगदान अमर छ। हामी बाँच्नेछौँ, तपाईँहरूको लागि बाँच्नेछौँ, हामी काम गर्नेछौँ, तपाईँहरूले देखेको उज्यालो भविष्य बनाउन बाँच्नेछौँ। हामी योजना बनाउनेछौँ देशको भविष्यका लागि। उठेको नयाँ पुस्ताको शान्तिपूर्ण आन्दोलनमाथि गोली चलाउनु केवल जनताको अधिकारमाथि आक्रमण मात्रै होइन, अन्तर्राष्ट्रिय कानुन र मानवाधिकारको ठाडो उल्लङ्घन हो। साथीहरू, यस घटनामा शहादत भएका हाम्रा साथीहरूलाई हामी गहिरो श्रद्धाञ्जली अर्पण गर्दछौँ। घाइतेहरूको सम्पूर्ण उपचारको जिम्मा आउने सरकारले लिने बाचा पनि गर्दछौँ। हामी स्पष्ट गर्न चाहन्छौँ, शहादतको रगत अब मूल्याङ्कन हुँदैन, जनताको आवाज अब दबिने छैन। हाम्रा स्पष्ट मागहरू, हाम्रा साथीहरूले स्पष्ट मागहरू राख्नु भएको थियो। म आफ्नो मागहरू, हाम्रा साथीहरूका मागहरू सर्टकरीमा छोट्याउन चाहन्छु। अहिलेको सरकार पूर्ण असफल भएकाले तत्कालीन संसद विघटन र राष्ट्रपतिले राजीनामा दिनुपर्ने, जेनजी कमिटीको निर्णय अनुसार अन्तरिम सरकार गठन गर्नुपर्ने, आन्दोलनमा भएको शहादत र क्षतिको सम्पूर्ण क्षतिपूर्ति तत्कालीन सरकारले लिनुपर्ने, आन्दोलनमा भएको घुसपेटको निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता 2007 सालदेखि उच्च पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने, अवैध सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने, दोषीलाई कठोर कारवाही गर्नुपर्ने, सम्पूर्ण राजनीतिक दल संघ संस्थाका नेताहरूको सम्पत्ति, बैंक खाता, पासपोर्ट तत्काल रोक्का गरी निलम्बन गर्नुपर्ने, शिक्षा स्वास्थ्य पूर्ण रूपमा निशुल्क घोषणा गर्नुपर्ने। हाम्रा मागहरू, हाम्रो सम्पूर्ण कमिटीहरूको लगभग मागहरू यति नै हो साथीहरू।
सर्वप्रथम आजको यस म यही देशको जेनजी पुस्ता स्वतन्त्र व्यक्ति, म भाग्यले बाँचेको जेनजी पुस्ता, मेरो गोलीको छर्रा र गोली लागेर घाइते भएर आएको छु। उहाँले प्रश्न गर्नुभयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म तपाईँलाई के भन्न खोजिरहेको छु भने म यो टिमलाई पूर्ण समर्थन गर्छु। उहाँहरूले गर्नुभएको उद्देश्यमा म आँखा चिम्लेर यो देशको लागि भनेर अगाडि बढेको व्यक्ति हो। आज मलाई प्रमाण हेर्नु छ भने, प्रमाण देखाउनु छ भने म जताततै देखाउन तयार छु। तर मेरो समर्थन साँच्चीकै जेनजी पुस्ताले हो भने आज बाहिर सुरुमुलाइरहेका व्यक्तिहरूको विरुद्धमा म अझ पनि फेरि मेरो ज्यानलाई दाउमा राखेर अगाडि बढ्न तयार छु। अहिले म घाइते छु, म तपाईँलाई खोट देखाउन सक्छु, म त्यसको रेकर्ड देखाउन सक्छु, तर अझै पनि हाम्रो टिमले गरेको सपना, हाम्रो जेनजी पुस्ताले देखेको सपना पुरा भइरहेको छैन। म त्यसको बारेमा अलिकति तपाईँले के कुरा राख्न चाहन्थेँ, मलाई 2 मिनट समय दिनुहोस्। कसैले पनि रोक्न खोज्नुभयो भने म जेनजी पुस्ता हो, मेरो विद्रोह हुँदैन भन्ने सकिँदैन। म कर्णालीको मान्छे हो, सबभन्दा बढी अपहेलित भएको कर्णाली, त्यही पनि सबैभन्दा कान्छो र तपाईँले सुनेकै सुन्दै नसुने, कतिपयले सुन्दै नसुने जिल्ला कालीकोटको मान्छे हो म। मेरो प्रतिनिधित्व यो राज्यसँग हुनुपर्छ भनेर म कर्णालीबाट जेनजी पुस्ताको लागि सपोर्ट गर्नको लागि काठमाडौँमा होमिएको मान्छे हो। साँच्चीको मलाई जेनजी देख्न चाहनुहुन्न, जेनजी देख्न सक्नुहुन्न भने म मेरो व्यवसाय छ, म मेरो आफ्नो काम छ, म त्यहाँ पनि हिँड्न सक्थेँ, म त्यहाँतिर अहिले जाँदैन। र छोटकरीमा म के भन्न चाहन्छु भने अहिले म सुन्धारामा बिहानदेखि छु, हामीले आर्मीले एकदम धेरै रोकिरहेको थियो। सुन्धाराबाट म भित्र छिर्न सकेन। हिजो बेलुका जुन यता हेडक्वार्टरमा कुरा भइरहेको थियो, जुन गतिविधि भयो त्यो मैले निहालेर हेरेको थिएँ, किनभने म घाइते योद्धा हो, म जेनजी पुस्ता हो। मैले भोलि के भन्न सक्छु भने म जेनजी पुस्ताले परिवर्तन गरेर ल्याएको व्यवस्था भनेर म हात ठाडो गरेर छाती फुलाएर हिँड्न सक्ने व्यक्ति हो। त्यो हिसाबले गर्दाखेरि म एउटा कुरा के भन्न चाहन्छु भने विश्वभरि हेरिराख्नु भएको छ। आज त यो सरकार निर्माण गर्ने यो जेनजी पुस्ता भनेर विश्वास गरेको छ। आज कुनै पार्टी, कुनै समुदाय, कुनै राजावादी, कुनै व्यक्तिले केही बोलिराखेको छ भने त्यो कुनै पनि हिसाबले त्यो आधिकारिक होइन। त्यसलाई कुनै पनि युगले, कुनै पनि युवाले त्यो स्वीकार्य गर्दैन। अहिले जुन टिमले अहिले निर्णय गरेको छ त्यो आधिकारिक हो र हामी त्यसको लागि फेरि पनि हामी बाँकी रहेको घाइते व्यक्ति मर्न तयार छौँ।
तर आर्मीले छिटोभन्दा छिटो, राष्ट्रपतिले छिटोभन्दा छिटो यो माग, जेनजीको माग पुरा गरिदियोस्। अब अन्तिम निर्णय रहेको छ। र त्यसै गरी म अन्तिममा के भन्न चाहन्छु भने आदरणीय साथीहरू, आज जुन नाम नोमिनेसन, जुन नाम टिपिएको छ त्यो नाममा कसैले पनि विवाद नगरिदिनु होला। म विश्वभरिका रहेका नेपाली र नेपालमा रहेका नेपालीलाई म के आग्रह गर्न चाहन्छु भने हामीलाई नेपाली मात्र होइन, विदेशीदेखि पनि धेरै नेगेटिभिटी आइरहेको छ। हामीलाई बजारमा पनि धेरै पार्टीगत मान्छेहरू चलबडाइरहेका छन् भने त्यसको विरुद्धमा पनि हामी जेनजी पुस्ता एक हुनको लागि अब कसैले पनि कसैको विरोध नगरेर यसलाई पूर्ण रूपमा समर्थन गरेर म जस्ता जेनजी पुस्ताले यो इतिहास बदल्नुपर्छ र हामी श्रमदान गरेर बाँकी संरचनाहरू बनाउँछौँ। यति भन्न चाहे। हस्।
पछिको पृथ्वीनारायण पछिको सबैभन्दा होनहार युवाहरूलाई म ताली दिन चाहन्छु। म पूर्व नेपाली सेनाको महासेनानी करिब 26 वर्ष मैले नेपाल आमाको सेवा गरेर मैले निवृत्ति भएर राजीनामा दिएको हुँ र मेरो नामको डिजिटल प्लेटफर्म माधव सुन्दर खड्का फेसबुक र टिकटकमा तपाईँहरूले हेर्नुभयो भने मैले चैत महिनादेखि भ्रष्टाचार र कुशासन विरुद्धको महाअभियान गरेर हिँडेको मान्छे र त्यो अभियानको क्रममा मैले सयौँ पत्रकार, सयौँ वैकल्पिक शक्तिको नेताहरूलाई भेटेर मैले गोपी हमाल, हर्क साम्पाङ, कुलमान घिसिङ गरेर मैले बालन शाहको पनि टाइम मागिरहेको ओम प्रकाश अर्याल त्यसको प्रमाणित हुनुहुन्छ। अहिले ओम प्रकाश अर्याल सुशीला कार्कीज्यूसँग जङ्गियाटमा हुनुहुन्छ र मैले आन्दोलनको दोस्रो दिन मैले नै गएर सुशीला कार्कीज्यू र ओम प्रकाशलाई गएर संसद चलिरहेको बेलामा उहाँहरूसँग मिटिङमा थिएँ म। र मेरो मुख्य मुद्दा चाहिँ के भने मैले भ्रष्टाचार र कुशासनको मैले यो रोड बनाएर करिब 1:45 बजे सेतोपुलमा मेरो 25 वर्षीय छोरा साम्राज्य बहादुर खड्कालाई त्यो 18 जना कतिजना पहिले मृत्यु एम्बुलेन्स आइरहेको थियो तर केही हुँदैन भनेर भचाएर अगाडि बढाउनु बाउ म जतिको कुनै बाउ छ भने देखाउनुहोस्, यो आन्दोलन कुनै म जतिको बाउ छ भने आर्मीको मान्छे होइन। त्यसपछि 2 घन्टा जति मैले छोरालाई फोन गरिनँ, ल सिद्धियो सिद्धियो मेरो सिद्धियो। त्यसपछि 4 बजेपछि मेरो छोरालाई बन्दी बनाएर दुईटा
साथीहरू साथीहरू साथीहरू, एकछिन एकछिन प्लिज, साथीहरू प्लिज, यस्तो माहौल क्रिएट नगरौँ। सुन्नुहोस् सुन्नुहोस् प्लिज साथीहरू, हामी एकदमै राम्रो ढङ्गमा, एकछिन न, एकछिन न प्लिज, हामी एकदमै राम्रो ढङ्गमा अगाडि बढिरहेका थियौँ, प्लिज फेरि यस्तो नगरौँ न।
धन्यवाद।
करप्सनको बारेमा बोल्न सबैलाई अधिकार छ हो, तर यो विशेष जेन्जीको लागि आएको भए पनि ठिकै छ साथीहरू, प्लिज हामीले यस्तो माहौल क्रिएट नगरौँ। तपाईँहरूले प्लिज thank you भनिदिनुहोस्
हस्, thank you. तर मेरो छोरा बन्दी बनेको थियो संसद भवनभित्र, भोलिपल्ट निकालेर म मात्रै हो बिहान तपाईँहरूको साथी, म एकजना मात्रै हो, तपाईँले सबै इभिडेन्स हेर्नु।
साथीहरू। एकैछिन मैले शान्त वातावरण सिर्जना गर्नुहोस् होला प्लिज। एउटा कुरा भन्न चाहन्छु ल, सुन्नुहोस् न प्लिज, हामी यहाँ यत्रो राज्यको कुरा गर्दैछौँ, प्लिज सुनिदिनुहोस् न, हाम्रो जेन्जी नै हो उहाँ पनि होइन। प्लिज उहाँ सुनिसकेपछि, हामी उहाँ सकेपछि सुदन सरले बोल्नुहुन्छ, सुदन सरको तर्कहरू राख्नुहुन्छ, त्यसपछि हामीले यसलाई सकाउनेछौँ, हाम्रो मेसेजहरू पुग्नेछ भन्ने कुरा हामीलाई थाहा छ। तपाईँहरूले धेरै सहयोग गरिरहनु भएको छ, प्लिज धेरै धेरै धन्यवाद तपाईँहरूलाई। एकैछिन एकैछिन 10 मिनट अब पर्खिँदा केही पनि फरक हुँदैन साथीहरू, एकैछिन।
है, सर्वप्रथम चाहिँ यो आन्दोलनमा ज्यान गुमाउनु भएका हाम्रो सम्पूर्ण सहयोग है, तपाईँहरूको अमूल्य जीवन बलिदान व्यर्थ जान दिँदैनौँ अनि यसको के अरे सङ्कल्प साथ हामी यहाँ उभिएका छौँ। आदरणीय सञ्चारकर्मी साथीहरू, उपस्थित मान्यजन र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ संविधान प्रसाई, one of the Gen Z। हामी जेनजीकै एउटा जुन जेनेरेसन छ त्यहाँमध्येमा एकजना म पनि हो। सो हजुरहरूले सबै कुरा त उहाँहरूले भनि नै सक्नु भएको छ, मैले फर्दर एजेन्डाहरू म भन्दिनँ किनभने हामी सबैको आवाज त्यही हो होइन। हामी सबै जेनजीको जुन ग्रुपहरू थियो, जुन सब डिभाइड भएर बसिरहेको थियो, अहिले हामी सबै एउटा युनिफिकेसनतर्फ चाहिँ हामी आइरहेको छौँ र यो युनिफिकेसनलाई चाहिँ सायद सबैले मान गरेर यसलाई प्लिज कसैले पनि गर्छु भन्ने चाहिँ कुनै एउटा मोटिभमा नजानु होला, because हामी जति हामीलाई जे हाम्रो मोटिभेसन थियो त्यो हामीले पाइसकेका छौँ। एउटा युनिफिकेसन थियो हाम्रो इच्छा भनेको, त्यो हाम्रो पुरा भएको छ। अनि हामी धेरैजनाले चाहिँ जेनजीको अहिलेसम्म हामीले ट्रस्ट पाएका छैनौँ भन्ने जस्तो कुरा गर्नुभएको छ। हामी जेनजी, नेपालको जेनजी, जेनजी नेपाल, हामी चाहिँ अब एउटा यस्तो कदममा जानेवाला छौँ कि हाम्रो जेनेरेसनको कुरा पनि सुनियोस् भन्ने तर्फ चाहिँ हामी लाग्दैछौँ, जहाँ चाहिँ हामीले हाम्रो टिमहरू, हाम्रो ठुलो टिम छ, सबैजनाको आवाज लिएर आएको, हामी सबैले मिलेर वेबसाइट्सहरू पनि क्रिएट गरेर त्यहाँ चाहिँ आफ्नो आवाजहरू निकाल्ने भन्ने कुरा भएको छ। सबै कुराहरू अगाडि बढिसकेको छ। वेबसाइटमा डोमेन रजिस्ट्रेसनदेखि लिएर सबै कुरा अगाडि बढिसकेको छ। मेलहरू क्रिएट भएको छ। जेनजी नेपालको नाममा एउटा वेबसाइट निकालेर सबैलाई एउटै छातामुनि ल्याउन चाहिँ हाम्रो उद्देश्य हो। सबैजना चाहिँ आएर हामीलाई साथ दिइदिनुहोस्, सबैको आवाज एकै ठाउँबाट निकालौँ भन्ने कुरा चाहिँ हामीले सोचेका छौँ। त्यो चाहिँ हाम्रो उद्देश्यहरू छ। छौँ कि अहिलेसम्म जुन पनि कन्सपिरेसीहरू छ होइन, अनि हाम्रो प्रधान सेनापतिसँग पनि उहाँले पनि सायद हामीसँग विश्वास नगर्नु भएको जस्तो भन्ने कुरा निस्केको थियो, त्यो होइन, हामी आइसकेका छौँ। अब वार्ताको लागि यदि तपाईँ अहिले पनि तयार हुनुहुन्छ भने हामी पनि तयार छौँ। अहिले वार्ता गर्नुहुन्छ भने पनि हामी सबै आएर तयार बसिसकेका छौँ, आएर गरिदिनुहोस् र देशलाई चाहिँ एउटा सफल देशमा हामी परिवर्तन गर्नुपर्ने छ, लिएर जानुपर्ने छ, सबैले साथ दिनु।
तपाईँहरूको मागलाई, सम्बोधनलाई आज पत्रकारहरूको चाहना, रुचि र तपाईँले खोजेको व्यक्ति यो आन्दोलनको एकजना नेतृत्वकर्ता सुदन गुरुङ।
सुदन गुरुङ, हामी नेपालको अध्यक्ष। एकैछिन भर्खरै कस्तो आशा आयो भने थेत्तेरी कस्तो राम्रो लाग्यो क्या मलाई। यो एउटा सपना थियो क्या हाम्रो देश परिवर्तन हुन्छ भन्ने एउटा आशा थियो। आज मैले मेरो अगाडि हजुरहरू सबैजना देख्दाखेरि मलाई बल्ल मेरो देश परिवर्तन भयो जस्तो फिल भइरहेछ।